घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। लोले दोकानडाँडा खेल मैदानमा भव्यतापूर्वक राष्ट्रपिता महात्मा गान्धीको जन्म जयन्तीको अवसरमा भारत स्वच्छ अभियान अन्तर्गत लोले ग्राम पञ्चायतलाई ओपन डेफिकेसन फ्री भनी घोषणा गरियो। विशेष आजको उक्त कार्यक्रमको मुख्य अतिथि कालिम्पोङ एसडिओ एसए तुकाराम थिए भने अन्य अतिथिहरूमा ब्लक 2 का BDO, joint BDO Naresh Raj Rai, joint BDO Nurpandi Lepcha, Lole ग्राम पञ्चायतका एक्जिक्युटिभ गोपी शर्मा, ग्राम पञ्चायतका कर्मचारी मिलन राई, किसान शेर्पा, राजकुमार न्युबाङ साथै लोले समाजसेवक रुदेन लेप्चा आदि थिए। उक्त कार्यक्रमको सञ्चालन भूमिका राईले गरेकी थिइन् भने उक्त कार्यक्रममा आइसिडिएसका कर्मचारीहरू साथै गाउँवासीहरूको व्यापक मात्रामा उपस्थिति रहेको थियो। उक्त कार्यक्रमबारे भूमिका राई साथै जोइन्ट बिडिओ नरेश राज राईले यसरी जानकारी गरे।
आजको जुन कार्यक्रम चाहिँ हामीले स्वच्छ भारत मिसन जुन कार्यक्रम चलिरहेको छ, त्यसलाई नै ध्यानमा राखेर आज हामीले कार्यक्रम गरेका हौँ। विशेष आज चाहिँ यो गान्धी जयन्तीको दिन चाहिँ हामीले हाम्रो ग्राम पञ्चायत लोले ग्राम पञ्चायतलाई चाहिँ एउटा ओडिएफ ग्राम पञ्चायत भनेर हामीले आज घोषणा गरेका छौँ। ओडिएफ भनेको चाहिँ ओपन डेफिकेसन फ्री। अब यसको मूल अब भूत कारण चाहिँ के हो भने चाहिँ ओडिएफ किन डिक्लेयर गऱ्यौँ भन्दा चाहिँ आज चाहिँ हामीले लोलेका प्रत्येक मानिसहरू जुन जनसाधारणहरूमा चाहिँ एउटा स्वच्छताको निम्ति उहाँहरूकोमा एउटा नयाँ उत्साह, नयाँ चेतना आएको महसुस गऱ्यौँ। साथै प्रत्येक घर घरमा आफ्नो आफ्नो शौचालय भएको र उहाँहरूले त्यो शौचालयलाई सठिक ढङ्गमा प्रयोग गर्ने आदत उहाँहरूले आफूमा ल्याएको महसुस गर्दा र हाम्रो जुन एसडिओ सर हुनुहुन्थ्यो, बिडिओ म्याडम हुनुहुन्छ, block 2 BDO madam Subarna madam, joint madam Nurpandi madam, joint sir Naresh sir, उहाँहरूको हामीले एउटा टिम उहाँहरूसँग साथै हाम्रो जिपी एक्जिक्युटिभ गोपी शर्मा, मिलन राई, किसन दाजु, रामकुमार नौबाग, उहाँहरूको एउटा टिमले चाहिँ कि यो पायो कि लोलेमा चाहिँ एउटा ओपन डेफिकेसन फ्री ग्राम पञ्चायत हुने एउटा क्राइटेरियाभित्र पर्ने रहेछ। यो महसुस गर्दा चाहिँ हामीले एउटा सर्वेहरू गऱ्यौँ, हाम्रो एसएचजीहरूलाई लिएर सर्वे गऱ्यौँ। साथै हाम्रा यस भेगका जुन पार्टीका दाजुभाइहरूले पनि सहयोग गर्नुभयो यो सर्वेमा, होइन। साथै हाम्रो लोले ग्राम पञ्चायतका अति नै अब सोसियल व्यक्तित्व रुदेन सादाज्यूले पनि हामीलाई सहयोग गर्नुभयो। साथै हाम्रा जति एनआरजीका सुपरभाइजर दाजुभाइहरूले पनि उहाँहरूले एउटा सहयोग गर्नुभयो कि हामीले लोले ग्राम पञ्चायतलाई एउटा ओडिएफ डिक्लेयर गर्नु सक्छौँ कि सक्दैनौँ भनेर एउटा हामीले छानबिन गर्दा चाहिँ हामीले त्यो क्राइटेरिया फुलफिल गर्न सक्ने रहेछौँ भनेर चाहिँ हामीलाई लागेर चाहिँ आज हामीले कन्फिडेन्टली हाम्रो जग्गालाई एउटा ओपन डेफिकेसन फ्री ग्राम पञ्चायत भनेर घोषणा गर्नुमा सक्षम भयो। यो आज चाहिँ हामीले सेलिब्रेट गरेको, किनभने कालिम्पोङ तपाईँको डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्ट दुईवटा डिस्ट्रिक्टलाई लिएर हामीले एउटा ओपन डेफिकेसन फ्री ओडिएफ डिस्ट्रिक्टहरू त निर्माण गर्नु सकेको छैन। कुनै ग्राम पञ्चायत पनि हामी दिनुमा सक्षम थियौँ न, तर अहिले आजको दिन 2 अक्टोबर 2018 को दिन चाहिँ हामीले हाम्रो दुईवटा डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्ट र यो हाम्रो दार्जिलिङ डिस्ट्रिक्टका धेरैवटा जग्गा ग्राम पञ्चायत नभए संसद लेभलहरूलाई पनि हामीले एउटा ओडिएफ डिक्लेरेसन डिक्लेयर गर्न सकेकोमा हामीहरू एकदम गर्व महसुस गरिरहेको छौँ। र यो त तपाईँको सिन्स 2008-9 देखि चाहिँ तपाईँको यो प्रोग्राम चल्दै आएको, यो त नेसनल प्रोग्राम हो, यो त सेन्ट्रलको नेसनल एउटा फ्ल्यागसिप प्रोग्राम भनिन्छ। पहिला टोटल सेनिटेसन क्याम्पेन भन्थ्यो, त्यसको बादमा आएर निर्मल भारत अभियान र स्वच्छ भारत मिसन। अब सिन्स धेरै वर्षदेखि प्रोग्राम चलेर आएको र यहाँ जतिवटा आवश्यक मान्छेहरूलाई छ जुन बिपिएल परिवार नभएर धेरै एपिएल परिवारहरूले पनि यसको लाभ उठायो, सुधार उहाँहरूले पनि आफ्नोमा ल्यायो, होइन। त्यही कारण अब हाम्रोमा 300 एबभ त अहिलेको स्वच्छ भारत मिसन अन्तर्गत यसको अब तपाईँको निर्माण भइसकेको छ।
आज हाम्रो अलगढा ब्लक भनौँ, त्यसको 13 ग्राम पञ्चायतमध्ये लोले ग्राम पञ्चायतमा चाहिँ सर्वप्रथम र हाम्रो जानकारी अनुसार चाहिँ कालिम्पोङ जिल्लामा नै प्रथम ग्राम पञ्चायत जो चाहिँ पूर्ण रूपले निर्मल ग्राम पञ्चायत अथवा ओडिएफ जुन चाहिँ भनिन्छ टर्म, ओपन डेफिकेसन फ्री, त्यो भनेर हामीले यसलाई घोषणा गर्न सक्यौँ। र त्यही विषयमा आज हामी सानो यहाँ ग्राम पञ्चायत कार्यक्रम पनि राखेको थियो। त्यसमा ग्राम पञ्चायतका स्टाफहरू र माननीय महकुमा शासक महोदय र हाम्रो ब्लकको खण्ड विकास अधिकारी र हामी जोइन्ट बिडिओ, दुईजना जोइन्ट बिडिओ र अरू ग्राम पञ्चायतको अरू स्टाफ अन्यान्यको उपस्थितिमा आज एउटा कार्यक्रम गरिएको थियो।
देहरादुन शाक्य मोनेस्ट्रीबाट कालिम्पोङ शाक्य मोनेस्ट्रीमा 42 शाक्य त्रिजिन रिम्पोछे आज आइपुगेका छन्। छोगा स्वाङद्वारा भव्यपूर्वक स्वागत टक्राएका छन् भने अन्य मानिसहरूद्वारा पनि स्वागत टक्राएको छ।
भोलिको प्रस्तुतिमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।